तपाईको दिन दशा, ग्रह गोचर र राशि नक्षत्र अब हामी बताउनेछौँ आजको राशिफलमा। नमस्कार, आजको राशिफलमा तपाईलाई स्वागत छ। सुरुमा आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2075 साल फागुन 15 गते बुधबार, ईस्वी सन् 2019 फेब्रुअरी 27 तारिक, शक सम्वत 1940 विरोधकृत संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1139 सिल्लागा, फागुन कृष्ण पक्षको अष्टमी तिथि, ज्येष्ठा नक्षत्र, हर्षण योग, कौलवकरण, आनन्दादिमा ध्वंस योग। आज चन्द्रमा वृश्चिक राशिमा रहनेछ। अब पालो तपाईको आजको राशिफलको। सुरुमा मेष राशि। विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। वित्तादि लाभ होला। वृष राशि। अरूको विश्वास जित्न सजिलै सकिनेछ। धन मान पाउने योग छ। गरेको कामबाट फाइदा नै हुनेछ। मिथुन राशि। अनुकूल यात्राको सम्भावना छ। पठन पाठन सामान्य रहला। फुर्सदिलो समय छ। कर्कट राशि। हतारको निर्णयले काम बिग्रन सक्छ। सचेत रहनुहोस्। मान्यजनको सुझाव अप्रिय लाग्नेछ। सिंह राशि। नयाँ योजना बनाउन र दीर्घकालीन योजना बनाउन आजको दिन अनुकूल नहुन सक्छ। कन्या राशि। सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ। तुला राशि। परिश्रमले धेरै काम बन्नेछन्। धन पनि मनग्गे कमाउनुहोला। साथै भाग्य पनि बलियो छ। वृश्चिक राशि। अनावश्यक रूपमा कसैसँग झैझगडा हुन सक्छ। साथै यात्रामा पनि सावधान रहनुहोला। धनु राशि। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। मित्रहरूले प्रशंसा गर्नेछन्। नसोचेको सम्मान मिल्ने दिन छ। मकर राशि। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। धन मनग्गे कमाउने अवसर मिल्नेछ। कुम्भ राशि। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। र अन्त्यमा मीन राशि। बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सचेत रहनुहोला। निको भएको रोगले पुनः सताउन सक्नेछ। अब पालो आजको बार बेलाको। विशेष काम गर्ने राम्रो समय दिउँसो 2:35 देखि 3:35 सम्म छ। यो समय चन्द्रहोराको हो। राहुकाल मध्याह्न 12:17 देखि दिउँसो 1:42 सम्म छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ आदि शुभ कामले कुनै फल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। आजको राशिफलमा जे जस्तो उल्लेख भए पनि तपाईको आजको दिन शुभ रहोस्। भाग्यमा भन्दा कर्ममा विश्वास राख्नुहोला। हामीलाई हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला।